साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले नेपालको संविधानका अनुसूचीहरू हैन, अनुसूचीमा भएका व्यवस्थाहरू कुन कुन अनुसूचीमा के के छ, त्यहाँभित्र के के व्यवस्था छन्, कति कति विषयहरू समेटिएका छन्, यस्ता क्वेसनहरू परीक्षामा एकदमै बारम्बार हामीले सोधिरहेको पाउँछौँ। त्यति मात्रै होइन कि हामीलाई विभिन्न परीक्षामा के हुन्छ भन्दाखेरि रिटर्न इक्जामको लागि, अब्जेक्टिभ्समा मात्रै होइन कि रिटर्न इक्जामको लागि पनि हामीलाई के हुन्छ, यी विषयहरू जानकार हुन आवश्यक छ। जस्तै तपाईहरु कमेन्ट गर्नुहोस् है तल, जस्तै तपाईको चाहिँ हाम्रो अनुसूचीमा के रे पर्यटन कुन क्षेत्रको अधिकारभित्र पर्छ, सङ्घको कि प्रदेशको कि स्थानीय तहको कि साझा कि, कमेन्ट गरिदिनुहोस् है। कमेन्ट म यसलाई चाहिँ पछि कमेन्टमै म ब्रिफिङ गर्छु है त। ल, यो चाहिँ तपाईहरुले कमेन्ट गर्नु होला कसको छ। ओके, त्यति मात्रै होइन, अब हामीले के गर्छौँ भन्दाखेरि यी अनुसूचीहरू कसरी कसरी सम्झिने त हैन, छोटो मिठो फर्मुला बनाएर लिएर आएको छु। यस्ता फर्मुलै फर्मुला इन्क्लुड गरेर चाहिँ हामीले एउटा बुक पनि ल्याएको छौँ हैन, एउटा बुक ल्याएको छौँ हामीले, त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ छ हैन, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने हैन, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ। यो चाहिँ यहाँ तपाईहरुले यहाँ फर्मुला विशेष सामान्य ज्ञान देखिहाल्नुहुन्छ, यहाँ फर्मुला विशेष सामान्य ज्ञान है। ल, यसले देखिन्छ, यो के छ यहाँ फर्मुला विशेष सामान्य ज्ञान, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ, भुँडी पुराण प्रकाशनबाट ल्याएको। यसमा हजारौं यस्ता फर्मुलाहरू तपाईहरुलाई कन्सेप्टहरू इन्क्लुड गरेर नयाँ भिडियो ल्याएको छ, यो बुक ल्याएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै अब यस्ता धेरै भिडियोहरू चाहिँ हामीले के गरेको छौँ बनाएर चाहिँ हाम्रो यो भुटी क्रिएसन युट्युब च्यानल छ हैन, तपाईहरुलाई यो जानकारीको लागि यो तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। भुटी क्रिएसन्स युट्युब च्यानल छ, यहाँ गएर सब्सक्राइब गर्नु भने 200 भन्दा बढी भिडियोहरू चाहिँ यस्तो फर्मुला बेसमा बनाएका भिडियोहरू, संविधानसँग सम्बन्धित अन्य चाहिँ तपाईको सामान्य ज्ञानसँग सम्बन्धित धेरैभन्दा धेरै भिडियोहरू तपाईहरुले यहाँ पाउनु नै हुन्छ है त। ल, अब हामी सुरु गर्छौँ नेपालको संविधानको अनुसूची र त्यसमा भएका बुँदाहरू कसरी सम्झिने त हैन। हाम्रो जम्मा के छ भन्दाखेरि तपाईको 9वटा अनुसूचीहरू छन् है त, 9वटा अनुसूचीहरू छन्। 9वटा अनुसूची छ, 1 2 3 4 5 6 7 8 र 9, 9वटा हाम्रो अनुसूचीहरू छन्। त्यहाँ भएका व्यवस्थाहरू के के छन् त? अब हामीले सम्झिनको लागि हैन, हामीलाई सुरुमा एउटा कुरो थाहा छ, हामीलाई परीक्षामा के छ भन्दाखेरि परीक्षामा क्वेसन मिलाउने मात्रै होइन कि छिट्टो मिलाउनु पर्यो र नझुकिकन हैन। जस्तो 1मा के छ, 2मा के छ, 3मा के छ, यो झुकिने होइन। तपाईँले एउटा ट्रेन्ड पक्ड्नुभयो भने झुकिँदैन, एउटा कन्सेप्ट हामीले पक्ड्नुपर्छ। अब हामीले कुनै प्रोग्राममा गयौँ भने हैन, एउटा गीत गाउने प्रोग्राम छ हैन, यसमा के के छ, तिनवटा कुरा छ, हामी झुकिने 1 2 3 भनेर हामी झुकिन सक्छौँ। तपाईँले आफ्नो आफ्नो कन्सेप्ट बनाउनु भएको होला। अहिले म अरू विषयवस्तुमा अहिले आउँछु। एउटामा झन्डा छ, एउटामा निशान छाप छ, एउटामा राष्ट्रिय गान छ। तर यो के कुनमा कति छ भनेर हामी कसरी सम्झिन सक्छौँ हैन? कसैले गीत गाउँदैछ, गीत गाउँदाखेरि झन्डा के हुन्छ, माथि पक्रेर यसरी झन्डा, नेपालको झन्डा चाहिँ के गरेको हुन्छ, माथि राखेको हुन्छ, माथि छ एक नम्बरमा। सो एक नम्बरमा के छ, झन्डाको कुरो गरेको रहेछ हैन, राष्ट्रिय झन्डाको कुरो गरेको छ। किनभने झन्डा जहिले पनि हेर्नु त बिल्डिङमा कहाँ कहाँ सबैभन्दा माथि हुन्छ। त्यस पछाडि गीत गाउने मान्छे हुन्छ, त्यस पछाडि के हुन्छ, राष्ट्रिय गीतको कुरो छ। त्यस पछाडि के छ, त्यो मान्छेले छाप हान्छ, छाप हान्छ, निशान छाप हान्छ, के हान्छ, छाप हान्छ। त्यो तल पर गीत गाउने मुखभन्दा तल पर छाप हान्छ, यसरी माथि गएर छाप हान्दैन। भनेपछि के रहेछ, निशान छाप रहेछ, निशान छाप रहेछ। अब त्यो छाप भइसकेपछि 4 नम्बरमा के छ हाम्रो, 4मा 4 र 7 उस्तै उस्तै सुनिन्छ, 4 र 7 उस्तै उस्तै सुनिन्छ, 7 प्रदेश रहेछ है त, 7 प्रदेशको कुरो गरेको छ।
7 प्रदेशको कुरो गरेको छ, यो हामी बुझिहाल्छौँ। 7 प्रदेशमा कुन कुन जिल्ला छन्, कहाँ कहाँ छन्, यो यसको पनि भिडियो बनाएर राखिसकेको छु, तपाईँले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सजिलै गरी याद गर्न पनि सकिन्छ, विभिन्न फर्मुला गीत बनाएर तपाईँहरूले त्यो सम्झिन सक्नुहुन्छ, गएर हेर्नुहोला। अब त्यस पछाडि छ हैन, त्यस पछाडि के छ, अब अधिकारका सूचीहरू छन्। यहाँभन्दा तल भनेको यो हामीले प्रदेश त छुट्यायौँ हैन, यहाँ प्रदेश छुट्यायौँ, 7वटा प्रदेश छुट्यायौँ। प्रदेश छुट्याइसकेपछि अधिकारको कुरा गरेको छ, अधिकार बाँडफाँडको कुरा गरेको छ। त्यहाँ विभिन्न विषयहरू समेटिएको छन्, के कति विषयहरू समेटिएको छन् त्यो पनि हामी बुझ्ने नै छौँ। अब के छ, सबैभन्दा पहिलो कुरो प्रदेश छुट्याइयो। प्रदेश छुट्याउँदाखेरि देशको कुरो गरेको छ, समग्र देशको कुरो गरेको छ। सो पहिलो कुरामा के हुन्छ भन्दाखेरि हाम्रो सङ्घको अधिकारको कुरो गरेको छ, सङ्घको अधिकारको कुरो गरेको छ हैन, यो हामी बुझिहाल्छौँ। केन्द्रीय कुरा हुन्छ, पहिलो कुरो त राष्ट्रको कुरा आउँछ, समग्र देशको कुरो गरेको छ, सङ्घको अधिकार। त्यस पछाडि के छ, प्रदेशको अधिकारको कुरो गरेको छ, प्रदेशको अधिकारको कुरो गरेको छ। अब सङ्घ र प्रदेशले मात्रै हुन्छ त, यो दुईटाले मात्रै हुँदैन, यी दुईटाको के हुनुपर्छ, विवाद नहोस् भनेर यिनीहरूका साझा अधिकारको पनि कुरो गरेको छ। सो दुवैको सङ्घ र प्रदेशको साझा अधिकार सूची, साझा अधिकार सूची हैन, यो हामीले बिर्सिनै भएन। यो दुईटाको के छ, सङ्घको पनि भयो, प्रदेशको पनि भयो, दुईटैको साझा अधिकार पनि भयो। त्यस पछाडि के छ, अब स्थानीय निकायको कुरो गरेको छ, स्थानीय निकायलाई के के अधिकार दिने, स्थानीय निकायको कुरो गरेको छ हैन, संविधानमा भएको अधिकार के रहेछ त स्थानीय निकायको लागि। अब यो सबैको भयो, तर के छ, केही अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय निकायको पनि हुन सक्छ। के हुन्छ अरे, सङ्घ, प्रदेश र स्थानीय निकायको पनि हुने रहेछ। त्यो पनि हामीले के गर्नु पर्यो, सम्झिनु पर्यो, यो तिनैको साझा अधिकार हैन, सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकार। यसरी के छ भन्दाखेरि यी 9वटा अनुसूचीमा भएका व्यवस्थाहरू छन्, हामीले भुल्नै परेन। यसमा सजिलै गरी हामीलाई के हुन्छ, यो याद भइहाल्छ। अब यहाँ के कति विषयहरू छन् त्यो पनि परीक्षामा एउटा ध्यान दिएर सुन्नु होला, त्यो पनि अब सोध्न सक्ने एउटा विषय बन्न सक्छ। यहाँ के कति विषय छ, सङ्घको अधिकारको सूचीमा कति विषयहरू समेटिएको छ, प्रदेशमा कति विषयहरू समेटिएको छ, यस्ता कुराहरू बुँदागत रूपमा पनि सोध्न सक्छ हैन। अब त्यसलाई हामीले फेरि कसरी सम्झिन्छौँ, ल अब यो पनि फेरि सजिलै गरी हामी सम्झिन सक्छौँ, धेरैभन्दा धेरै सजिलै गरी सम्झिन सक्छौँ। त्यहाँ के छ भन्दाखेरि हाम्रो ल अब त्यहाँ हाम्रो सम्झिनको लागि के छ भन्दाखेरि जम्मा यहाँसम्म हाम्रो समस्यै छैन। कति कति विषय समेटिएका छन्, 5 6 6 6 7 6 8 6 9। यहाँ कति कति विषयहरू समेटिएको छन्, के के विषयहरू समेटिएको छन्, यो अर्को मुख्य कुरा हुन्छ। अब सङ्घको कुरा धेरै छ, धेरै हुन्छ भन्ने बित्तिकै 35 छ भन्ने सम्झिनु, 35 छ, एउटा छोडिदिनुहोस् अहिले यसलाई। त्यस पछाडि यहाँ 25 छ, फेरि यसलाई छोडिदिनुहोस्। अर्कोलाई कति छ, 15 छ। भनेपछि हामीले के सम्झिनु पर्यो, सङ्घको अधिकारको सूचीमा कति बुँदाहरू समेटिएको रहेछ, 35 बुँदाहरू समेटिएको रहेछ, यसमा 25 बुँदा रहेछ, स्थानीय निकायमा 15 रहेछ, कम कम रहेछ भन्ने सम्झिँदै आउनु पर्यो। सङ्घमा बढी रहेछ, हेर्नु त ठ्याक्कै 5 को छ, हामी सम्झिन सकिहाल्छ हैन। त्यस पछाडि हामीले सम्झिनु पर्यो बिचको हैन। बिचको यहाँ यसमा के रहेछ, यहाँ 21 रहेछ हैन, यहाँ के रहेछ हाम्रो 21 रहेछ, यहाँ चाहिँ 22 रहेछ भनेर यसरी हामी सम्झिन सक्छौँ। यो सजिलै गरी सम्झिन सक्छौँ।
अब यति मात्रै होइन, हामीले यति यो त याद गरिहाल्यो, हामीलाई कण्ठै भइसक्यो, यो कसैलाई पनि समस्यै छैन। कसैलाई गाह्रो छ त भन्नु होला, गाह्रो छ भने भन्नु होला, म त्यो कमेन्टमा त्यो विषयमा पनि बुझाइदिन्छु। मैले अघि पनि तपाईँहरूलाई एउटा क्वेसन सोधेको थिएँ, यो अनुसूचीहरू मध्ये पर्यटन होइन, पर्यटन कसको अधिकारभित्र पर्ने रहेछ, सङ्घको कि प्रदेशको कि स्थानीय निकायको? कमेन्ट गरिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला। यो विषय म तपाईँहरूलाई बुझाइदिन्छु, म कमेन्टमै बुझाइदिन्छु, यो कमेन्ट गर्नु होला। र त्यति मात्रै होइन, अब हामी के गर्दैछौँ, सङ्घको अधिकार कसरी सम्झिने, प्रदेशको अधिकार कसरी सम्झिने भन्ने कुरा पनि हामीले याद गर्छौँ, किनभने यो बारम्बार योबाट प्रश्नहरू आइरहेको छ। त्यति मात्रै होइन कि रिटर्न इक्जामको लागि पनि यो हामीलाई बारम्बार सोधिराख्ने आवश्यक पर्ने विषय हो। हरेक क्षेत्रमा यो हामीलाई आवश्यक हुन्छ। किन कसरी भन्ने कुरा ती रिटर्न जुन हाम्रो पछि तयारी गर्छौँ त्यो विषयमा म छलफल गर्ने नै छु होइन। अब यहाँ हामी के गर्छौँ त, यी विषयहरू कसरी सम्झिने त होइन, कसरी सजिलो गरी सम्झिने त, त्यो विषयमा हामी छलफल गर्नेछौँ। त्यसको लागि तल लिङ्क दिएको भिडियो तपाईँहरूले वेट गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै।